जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम जीवनको रोटीको दैनिक प्रसारण हेर्दै आइरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई र आदरणीय दर्शकवृन्द, यस कार्यक्रम मार्फत तपाईँले आदरणीय पास्टर टेक दाहाल ज्यूबाट दैनिक रूपमा परमेश्वरको जीवित वचन सुन्दै हेर्दै आइरहनु भएको छ र आज पनि हामी हाम्रो आदरणीय गुरुबा सहित उपस्थित भएको छौँ र परमेश्वरको जीवित वचन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। र आदरणीय गुरुबा, आज हामी परमेश्वरको वचनहरूबाट कुन विषयमा हेर्न गइरहेको छौँ?
छोरी पुनम, आज मैले लिएर आएको वचन चाहिँ प्रभुको क्रुसमा 11 शब्द भन्ने प्रभुले धेरैवटा शब्दहरू बोल्नु भएको छ, तर विशेष गरेर पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनिकन जो प्रभुले बोल्नुभएको जुन शब्दहरू छ 11 शब्द, त्यो एकदम हार्ट टचिङ, त्यो चाहिँ हृदय स्पर्शी शब्दहरू छन्।
हजुर हजुर
र म आफैलाई सम्झिन्छु कति समय हेर्दाखेरि ठेस लाग्यो भने म त्यो राम्रो शब्दहरू बोलेर निकाल्दिनँ। र कहिलेकाहीँ गाडी चलाउँदै गर्दा यानि मोटरसाइकल चलाएर कतै जाँदै गर्दाखेरि कोही आएर चाहिँ एकदम अगाडिबाट चाहिँ झन्डै एक्सिडेन्टै पार्नुहुन्छ, झन्डै हानि नै दिनुहुन्छ।
हजुर
त्यो समय मेरो मुखबाट राम्रो शब्द निक्लिनु खोज्दैन। हुन त म निकाल्दिनँ, पवित्र आत्माको शक्तिबाट त्यो कुराहरू गर्दिनँ, तर पनि मैले आफूले आफूलाई चेक गर्दाखेरि राम्रो शब्द निक्लिनु खोजेको हुँदैन। मैले क्षमा नै दिए पनि होइन।
हजुर
त्यस्तै अन्य समयमा जहाँ दुखाइ हुन्छ, जहाँ मलाई कष्ट भएको हुन्छ, त्यो समयमा मेरो हृदयबाट राम्रो शब्दहरू निक्लिएको मैले त्यसरी देखेको छुइनँ।
हजुर
त्यसले गर्दाखेरि तर यो खण्ड पढ्दै गर्दा, लुकाको पुस्तक 23:34 पढ्दै गर्दाखेरि मलाई आश्चर्य लाग्यो। त्यो दुखाइमा, त्यो त कष्ट एकदमै ठुलो दुखाइ हो। प्रभु येशू परमेश्वरै हुनुभए पनि क्रुसमा टाँगिने समयमा उहाँ मानिस पनि हुनुहुन्थ्यो। उहाँ पूर्ण मानिस, पूर्ण परमेश्वर भएर आउनुभयो। पूर्ण मानिस नभएर आउनुभएको भएदेखि उहाँको जो बलि थियो, मानिसले गरेको पापको बलि मानिस मार्फतै तिर्नु पर्थ्यो, क्षमाको लागि बलि हुनु पर्थ्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि स्वीकार योग्यको हुँदैन थियो। र उहाँ पूर्ण मानिस हुनुहुन्थ्यो, पूर्ण परमेश्वर पनि हुनुहुन्थ्यो। पूर्ण मानिस हुनुभएकोले गर्दाखेरि हामी क्रुसमा टाँगिँदाखेरि हामीलाई जे जति त्यहाँ दुखाइ हुन्छ, त्यसरी कष्ट भएको अवस्थामा जे जति दुखाइ हुन्छ, उहाँ त्यही दुखाइमा नै हुनुहुन्थ्यो। त्यही दुखाइ भएको समयमा उहाँले लुकाको पुस्तक 23 अध्यायको 34 पदमा उहाँले यहाँ यसो भन्नुभयो। यो खण्ड पढ्दाखेरि मलाई अचम्मै लाग्यो है, म यो खण्ड पढ्थेँ। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। र उहाँले यहाँ भन्नुभएको कुरा चाहिँ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन् भनेर चाहिँ उहाँले 11 शब्दमा यी कुराहरू भन्नुभयो। र क्रुसमा जो यी शब्दहरू उहाँले भन्नुभएको थियो ती अलौकिक शब्द थिए। यो चाहिँ क्षमाको शब्द थियो। र क्रुसमा उहाँले गर्नुभएको प्रेममा उहाँले यो शब्दहरू उहाँले बोल्दै हुनुहुन्थ्यो।
हजुर। र यही शब्दहरूबाट पनि हामीले परमेश्वरले चाहिँ मानव जातिहरूलाई कति धेरै प्रेम गर्नुभएको छ र प्रेममा चाहिँ क्षमा पनि छ भन्ने कुरालाई चाहिँ हामीले महसुस गर्न सक्छौँ। र यो गुरुबाले कतिवटा इक्जाम्पल दिँदै पनि हुनुहुन्थ्यो, हामी कष्टकर अवस्थामा यस्तो क्षमाका शब्दहरू, दयाका शब्दहरू निश्चय पनि कतिचोटि चाहेर पनि निकाल्न सकिरहेका हुँदैनौँ, जबकि हो कतिचोटि हामी आफूले आफैलाई नियन्त्रण पनि गर्छौँ। तर प्रभु येशू ख्रीष्टले त्यो कष्टमा पनि यसरी क्षमा गर्दै हुनुहुन्छ, क्षमाको लागि प्रार्थना गर्दै हुनुहुन्छ भनेपछि उहाँको प्रेम मानव जातिको लागि कति गहिरो, कति प्रेमिलो रहेछ भन्ने कुरालाई हामी महसुस गर्छौँ। र आज हामी क्षमाकै विषयमा हेर्न गइरहेको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले यस्तो कष्टकर अवस्थामा क्षमाको प्रार्थना गर्दै हुनुहुन्थ्यो। क्षमा किन यति धेरै महत्त्वपूर्ण छ, क्षमा के हो भन्ने कुराहरूलाई चाहिँ हामी बुझ्न चाहन्छौँ।
अघि नै पुनम छोरीले भनिसकेकी छिन् कि परमेश्वरले यत्रो धेरै प्रेम गर्नुभयो भनेर चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 3:16 भन्नुभयो, सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौती पुत्रलाई नै दिनुभयो भनेर चाहिँ त्यहाँ भनियो। र प्रभु येशूले नै त्यसको डिफाइन गर्नुभयो, जसले उहाँमाथि क्रुसमा बलि हुने परमेश्वरमाथि विश्वास गर्दछ ऊ नाश हुनु पर्दैन, ऊ नरक जानु पर्दैन, उसले अनन्त जीवन प्राप्त गर्दछ, पाप क्षमा भएर अनन्त जीवन प्राप्त गर्दछ भनिकन प्रभु येशूले त्यहाँ भन्नुभयो।
आमेन।
यो परमेश्वर पिताको प्रेम थियो र परमेश्वर पिताको प्रेम हुनको साथसाथै यो प्रभु येशूको इच्छा पनि थियो। प्रभु येशू स्वयं पनि उहाँले पनि आज्ञाकारी हुनभइकन त्यहाँ बलिमा जानुभयो। त्यो दुखाइ हुन्छ, त्यो कष्ट हुन्छ भन्नेकन प्रभु येशूलाई थाहा थियो। गेतसमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुहुँदाखेरि भन्नुभयो, हे पिता, हुन सके, उहाँ मानिसको रूपमा बोल्दै हुनुहुन्छ अहिले, हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले त्यो भन्नुभयो। र हुन सके यो कचौरा मबाट हटिहालोस् भन्नुको अर्थ यो क्रुसमा जो पीडा छ त्यो त गाह्रो छ र मानिसको तर्फबाट चाहिँ म गर्न सक्दिनँ, तर उहाँले भन्नुभयो, तर मेरो इच्छालाई म क्यान्सल गर्छु, मेरो इच्छालाई क्यान्सल गर्छु, तरै पनि तपाईँको इच्छा अनुसार नै म क्रुसमा जान्छु भनेर चाहिँ उहाँले पनि इच्छा गरिदिनु भयो त्यो पछि।
हजुर।
त्यसले गर्दाखेरि क्रुसमा जुन प्रकारले उहाँले लुकाको पुस्तक 23:34 पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ भन्नुहुँदाखेरि यहाँ प्रभु येशूले पनि हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हाम्रो पाप क्षमा गर्नुको लागि पितासँग उहाँले बिन्ती पनि गर्नुभएको हो। र क्षमा भन्ने कुराहरू चाहिँ आफ्नो हृदयमा भएको रिस मर्न दिनु पनि हो, प्रेमले मर्न दिनु हो। उदाहरणको लागि कसैले हामीलाई कुनै पनि कुराहरूमा चित्त दुखाउनु भयो, हामीलाई कष्टदायक अवस्थामा पुर्याउनु भयो, हाम्रो शरीरमा त्यो प्रकारको क्षति भयो, यानि हामीलाई सर सम्पत्तिमा नोक्सान भयो, यानि कोही परिवारका सदस्यहरूलाई पनि नोक्सान पुर्याइदिनु भयो, यानि हानि नोक्सानी गर्नुभयो भने मनभित्र त्यो व्यक्तिप्रति हामीलाई रिस उठ्छ। उदाहरणको लागि एउटा सत्य घटना अहिले अमेरिकामा त्यो सेवकाई छँदैछ। एउटा आमाको एउटै मात्रै छोरा रहेछ। त्यो छोराको साथीले एक दिन छोरालाई गोली हानेर मारिदियो। मारिदिए पछाडि त्यो केटालाई सरकारले जेलमा हाल्यो। सरकारलाई जेलमा हाले पछाडि त्यो आमाको हृदयमा पनि एकदम रिस उठेको रहेछ। तर पनि तिमीहरूको रिस घाम अस्ताउन अघि नै मरिहालेको होस् र त्योभन्दा अगाडि तिमीहरूले शैतानलाई मौका नदियो। एफिसी 4:26, तिमीहरूको रिस घाम अस्ताउनभन्दा अघि नै मरिहालेको होस्। एफिसी 4:27, शैतानलाई मौका नदियो भनेर चाहिँ त्यो भनाइलाई उहाँले लिनुभएछ। त्यो पछि त्यो केटालाई उहाँले जेलमा भेट्न जानुभएछ। जेलमा भेट्न जानु हुँदाखेरि त्यो केटाले भेट्न मानेन रहेछ। तर पछि गएर चाहिँ धेरै रिक्वेस्ट गरिसके पछाडि धेरैचोटिको यात्रामा अनि त्यो केटाले भेट्नु मानेछ र भेट्नु माने पछाडि त्यो केटालाई अँगालो हालेर, तिमीले मेरो छोरा मारे पनि तिमी मेरै छोरा हो, किनकि प्रभु येशूले क्रुसमा पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा देऊ भन्ने उहाँ परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यही प्रेमबाट तिमीलाई म क्षमा गर्छु र जेलबाट निक्लिएपछि तिमी मसँगै बस्न आऊ मेरो घरमा, कारण म त एकल महिला हुँ, एकल आमा हुँ भनेर चाहिँ उहाँले त्यो भन्नुभएछ। त्यो पछि उहाँ जेलबाट निक्लेर आए पछाडि उहाँ आमा छोरा भएर क्षमाको विषयमा उहाँहरूले सेवा गर्दै अहिले पनि हिँडिराख्नु भएको छ भनेर चाहिँ मैले त्यो सुनेको छु। त्यसले गर्दाखेरि क्षमा शक्तिशाली कुरा हो।
हजुर।
क्षमा प्रेमबाट आउँदछ। क्षमा भन्नाले चाहिँ हाम्रो मनमा, हाम्रो हृदयमा लागेको जो रिस छ, उठेको रिस छ, कसैबाट हामीलाई अत्याचार भएको छ, कसैबाट गलत भएको छ, त्यसलाई चाहिँ हामीले जान दिनुलाई चाहिँ क्षमा हो खासमा।
एकदमै अर्थपूर्ण गुरुबा। र यदि मैले क्षमा गरिसकेको छु भने, यदि कोही व्यक्तिले आफूले आफूलाई सोच्नुहुन्छ कि मैले क्षमा गर्नुपर्छ र मैले क्षमा गरिसकेको छु भने चाहिँ अब मेरो जीवन जिउने शैली चाहिँ कस्तो हुनुपर्छ होला, चाहे सम्बन्धित व्यक्तिसँग होस् अथवा त्यसपछिको जीवन चाहिँ कस्तो हुनुपर्छ?
छोरीको प्रश्न मैले ठिक प्रकारले बुझेँ भने उत्तर मैले दिँदैछु। क्षमा चाहिँ मागेर मात्रै दिने होइन। क्षमा चाहिँ माग्नुभन्दा अगाडि नै हाम्रो हृदयबाट घाम अस्ताउन अगाडि नै हामीले दिइसकेको हुनुपर्छ आफ्नो तर्फबाट। मैले सही बुझेँ?
हजुर, एकदमै।
त्यही क्वेसन हो।
हजुर।
त्यसले गर्दाखेरि क्षमा चाहिँ फलानले मलाई क्षमा माग्नुभयो भने म दिन्छु भन्ने कुराहरू होइन, तर आफ्नो तर्फबाट मैले क्षमा दिएँ।
हजुर।
जसरी स्तिफनस जो प्रभुको शहीद भएर उहाँ प्रभुमा सुत्नुभयो, उहाँले पनि मर्ने बेला त्यही गर्नुभएको देखिन्छ। प्रभु येशूले जस्तो नै उहाँलाई ढुङ्गाले हान्दै गर्दाखेरि उहाँले भन्नुभयो कि यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर। अब ती व्यक्तिहरूले त अझ अहिले ढुङ्गाले नै हानिरहेछन्, उनीहरूले त क्षमा पनि मागेको छैनन्, तर स्तिफनसको तर्फबाट चाहिँ उहाँले क्षमा दिनुभयो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ क्षमा भनिन्छ।
हजुर।
फलानले क्षमा मागेपछि म क्षमा दिन्छु, यानि म गएर चाहिँ यसरी मिलाउँछु भन्ने कुराहरू मात्रै क्षमा होइन, त्यो पनि क्षमा होला, तर क्षमा खासमा बाइबलमा भनेको चाहिँ आफ्नो तर्फबाट त्यो जान दिने, त्यसलाई चाहिँ क्षमा मानिन्छ।
एकदम।
नभए यतापट्टि साइकोलोजिस्टहरूको पनि भनाइ यो छ कि जो व्यक्तिले क्षमा दिनुहुन्न त्यो व्यक्तिमा एक प्रकारको नेगेटिभ नकारात्मक कुराहरू भित्र पर्दछ, नकारात्मक असर पर्दछ, त्यो शक्तिले त्यो व्यक्तिलाई बिस्तारै सिध्याउँदै जान्छ।
हजुर।
अब अर्कोले विष खान्छ, मर्ने अर्को हुन्छ, गल्ती अर्कोले गर्छ, नेगेटिभ कुरा अर्कोले लिन्छ, अनि बिस्तारै बिस्तारै मलाई नसोध कहाँ दुख्छ घाउ भने जस्तै बिस्तारै बिस्तारै त्यो व्यक्ति पो मर्दै जाने रहेछ।
हजुर। हजुर।
त्यही कारणले गर्दा त्यस कुराबाट हामीलाई बचाउनुको लागि सृष्टिकर्ता परमेश्वरले हामीलाई क्षमा दिनु, घाम अस्ताउन अघि नै क्षमा दिनु भनेर उहाँको वचनहरूमा त्यसरी दिनुभयो। त्यति मात्रै नभएर हामीले क्षमा दिएनौँ भने हाम्रो क्षमा हुँदैन भनेर पनि प्रभुले कतिवटा दृष्टान्तमा पनि भन्नुभयो।
हजुर, एकदमै महत्त्वपूर्ण गुरुबा, किनभने हामी धेरैजनालाई लाग्ने कुरा चाहिँ म फलानुले क्षमा माग्न आउनु भएपछि क्षमा दिन्छु भन्ने प्रकारको मेन्टालिटी नै, र एकदमै आफूलाई पनि गाह्रो भइरहेको हुन्छ क्षमा दिनको लागि, कसरी अब मैले क्षमा माग्ने होला, कसरी मैले यो सम्बन्धहरूलाई चाहिँ सुधार्ने होला भन्ने प्रकारको जिज्ञासाहरू हुँदै गर्दा तपाईँले यस्तो सजिलो र स्पष्ट तरिकाले भनिदिनु भएको छ कि क्षमा चाहिँ आफैले नै दिने हो र त्यो क्षमाले हामीलाई नै स्वतन्त्र पनि बनाउँछ। र यी कुराहरू गर्दै गर्दाखेरि त्यसो भए अझै हामीलाई स्पष्ट बनाइदिनुहोस् न, हामीले क्षमा किन दिने? क्षमा नदिँदा पनि हुँदैन अथवा ठिकै छ तब भइहाल्यो भनेर चुप लागेर बस्दा पनि हुँदैन, क्षमा दिनु नै पर्छ र किन क्षमा दिनुपर्छ?
क्षमा सम्बन्धी चाहिँ पवित्र बाइबलमा पहिलो कुरा त प्रभु येशूले उहाँको प्रार्थनाको पछि पनि यदि तिमीहरूले क्षमा दियौ भने तिमीहरूको पनि क्षमा हुन्छ, यदि तिमीहरूले क्षमा दिएनौ भने तिमीहरूको पनि क्षमा हुँदैन भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। अब क्षमा पाइएन भने त नरकै गइन्छ,
हजुर।
क्षमा नपाएको व्यक्ति त पापी नै हुन्छ। त्यसले गर्दाखेरि एउटा व्यक्ति अनन्त नाशमै जान्छ। त्यो भएकोले गर्दाखेरि पहिलो कुरा त आफूले पनि क्षमा पाउनुको लागि हामीले क्षमा दिनु पर्यो। त्यो म मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पद पढेर सुनाउँदछु। यस खण्डमा प्रभु येशू स्वयंले नै भन्नुभएको हो। यस अगाडि उहाँले एउटा प्रार्थना सिकाउनु भयो, हाम्रो पाप क्षमा गर्नुहोस् जसरी हामीले पनि अरूहरूको पाप क्षमा गरेका छौँ भनेर चाहिँ यहाँ उहाँले भनिसक्नु भएपछि फेरि दोहोऱ्याउनु भयो, महत्त्वपूर्ण भएकोले गर्दा 14 र 15 पदमा, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन भनेर चाहिँ यो स्पष्ट गर्नुभयो।
हजुर।
र अर्को एक ठाउँमा उहाँले मत्तीको पुस्तक 18 अध्यायतिर एउटा दृष्टान्त भन्नुभयो। एउटा मानिसले एकजना साहुको 10,000 सुनको सिक्का चाहिँ ऋण लिनुभएको रहेछ, तिर्न सक्नु भएन रहेछ।
अनि उसले चाहिँ मलाई क्षमा गर्नुहोस्, म यसरी पछि गएर तिर्छु, मलाई उ गर्नु, यसरी अहिले जेल नहालिदिनुहोस् भनेर चाहिँ जमले हात गर्नुभएछ। अनि साहुले लु भइगयो नि त, माफै भयो भनेर चाहिँ माफी दिएर छोडिदिनु भएछ। तर त्यो मान्छे त घरतिर फर्किनै आउँदाखेरि उहाँबाट 100 चाँदीको सिक्का अर्को मान्छेले लगेको रहेछ।
आहा।
यसो हेर्दा त उसले ठ्याक्कै देख्यो। देखे पछाडि कुद्दै गएर छ्याप्पै समातेर किन नतिरेको अहिलेसम्म नतिर्ने हो त भनेर चाहिँ एकदम उ गर्नुभएछ। हजुर म तिर्छु भनेर चाहिँ उसले पनि माफ मागेछ, तर यो मान्छेले माफ दिएन रहेछ र समातेर त्यसरी तानेर लगेर लगेर चौकीमा हालिदिएछ र जेल हालिदिएछ। र ती कुरा देख्ने अरू उहाँको साथीहरूले चाहिँ गएर पहिला क्षमा दिनुहुने साउलाई बताइदिनु भएछ। साउजी साउजी थाहा छ तपाईँले जो क्षमा दिनुभएको थियो नि त्यो फलानालाई, उसले त उसको 100 चाँदीको सिक्काको पैसा नतिर्नेलाई लगेर जेल हालिदियो भन्दाखेरि त त्यसलाई बोलाउ त भनेर साउजीले बोलाउनु लगाउनु भएछ। अनि उसलाई पनि जेल हालिदिनु भएछ। र प्रभु येशूले यो दृष्टान्तमा भन्नुभयो स्वर्ग राज्य पनि त्यस्तै हो। यदि तिमीहरूले क्षमा दियो भने तिमीहरूको पनि पाप क्षमा हुन्छ, यदि तिमीहरूले पाप क्षमा अरूको गरेनौ भने तिमीहरूको पनि क्षमा हुँदैन भनेर चाहिँ उहाँले त्यो स्पष्ट गर्नुभयो। त्यसले गर्दाखेरि क्षमा एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ प्रभुले त्यो भन्नुभयो भने मर्कुसको पुस्तक 11 अध्यायमा यदि क्षमा नदिकन हामीले प्रार्थना गऱ्यौँ भने यो प्रार्थना सिलिङभन्दा माथि जाँदैन भन्नुभयो।
हजुर।
यो खण्डलाई म पढिदिउँ। यो खण्ड हुनेछ मर्कुसको पुस्तक 11:25।
हजुर। हजुर।
कति प्रभुका छोराछोरीहरूले किन मेरो प्रार्थना उत्तर भएन, कि प्रभुै हुनुहुन्न कि चाहिँ प्रभुले मलाई माया गर्नुहुन्न कि भनेर चाहिँ आफूले गल्ती गर्ने, प्रभुलाई चाहिँ दोष लगाउने कामहरू भइरहेको छ। तर यहाँ प्रभुले यहाँ स्पष्ट यो भन्नुभयो, हामीले अरूको पाप क्षमा नगरिकन प्रार्थना गऱ्यौँ भने हाम्रो प्रार्थना लाग्दैन। मर्कुस 11 अध्यायको 25 पदमा, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। प्रार्थना गर्न खडा हुँदाखेरि सबभन्दा पहिला चाहिँ क्षमा गरिहाल्नु पर्यो, नभए प्रार्थनाको उत्तर पनि हुँदैन।
हजुर।
पाप क्षमा नभएको मानिसको प्रार्थनाको उत्तर हुँदैन।
आहा।
त्यसले गर्दाखेरि प्रभु येशूले यहाँ प्रार्थनाको विषयमा बोल्दै हुनुहुन्छ, उहाँले यो एकदमै स्पष्ट गर्नुभयो।
हजुर।
त्यसले गर्दाखेरि क्षमा चाहिँ प्रार्थनाको उत्तर हुनको लागि पनि एकदमै महत्त्वपूर्ण छ।
हजुर, एकदमै आशिषमय गुरुबा। र अर्को चाहिँ हामीले कतिचोटि भेटीहरू चढाउने बेलामा पनि तिम्रो दाजुभाइसँगको सम्बन्ध पहिला तिमीहरूले चाहिँ सुधार, त्यसपछि चाहिँ भेटी चढाऊ होइन, त्यो भेटी म ग्रहण गर्नेछु भन्ने कुराहरू पनि हामीले कतिचोटि वचनहरूमा पाउँदै गर्दा चाहिँ त्यहाँ पनि क्षमाको कुराहरू नै जोडिएर आउँदछ। त्यसो भए कतिचोटि हामीले दिएका कुराहरूमा पनि यदि हामी क्षमा नदिकन गरिरहेको छौँ, राम्रो कामहरू गर्ने प्रयास गरिरहेको छौँ भने पनि त्यसमा पनि सायद हामीलाई आशिष हुँदैन होला।
हुँदैन, स्योर, त्यही नै भन्नुभयो प्रभुले।
हजुर हजुर, एकदमै अर्थपूर्ण। र त्यसो हो भने यी सबै कुराहरू बुझ्दै गर्दाखेरि अब हामीले क्षमा कसरी गर्ने त गुरुबा त्यसो भए?
क्षमा सम्बन्धी पत्रुसले सम्झिनुभयो कि 7 पटक क्षमा गर्नुपर्छ होला भनेर सम्झिनुभयो र प्रभु येशूले भन्नुभयो 7 चोटि मात्रै हो भने 7 गुणा 70 चोटि, त्यसको अर्थ 490 चोटि हुन्छ। र कोही मान्छेले 490 चोटि उसले गल्ती गर्छ भने ऊ पागल हुन्छ। त्यसको अर्थ प्रभुले भन्नुभएको जतिचोटि गल्ती गरे पनि क्षमा, तिमीहरूको तर्फबाट चाहिँ क्षमा गर। गल्ती गर्नेलाई रोक्न सकिँदैन। अब हिँड्दाखेरि क्याप लगाएर हुन्छ, यानि यो थारी मुनि बसेर हुन्छ, यो चराले सुली नहगोस् भनेर आफ्नो टाउको त जोगाउन सकिन्छ, चरालाई सुली नै हग्नु भए त रोक्न सकिँदैन भने जस्तै अब त्यो गल्ती गर्ने पाप गर्नेलाई रोक्नु त सकिँदैन, तर आफ्नो तर्फबाट शिर त बचाउन सकियो, आफ्नो तर्फबाट क्षमा चाहिँ गर्न सकिन्छ भन्ने प्रकारले प्रभु येशूले पत्रुसलाई मैले के 7 पटक क्षमा गर्ने आफ्नो दाजुभाइले गल्ती गर्दा भनेर चाहिँ उहाँले सोध्नु भएको प्रश्नको प्रत्युत्तरमा प्रभु येशूले भन्नुभयो 7 पटक मात्रै होइन, 7 गुणा 70 पटक भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनुभयो।
हो, सकिँदैन। एकदमै। आहा।
त्यसले गर्दाखेरि हामी धरतीमा बसिरहेका छौँ। धरती केही समय दुष्ट आत्माको हातमा परेको छ।
र हाम्रो आँखाले देखिरहेको कुराहरू डरलाग्दा छन्, हाम्रो कानले सुनिरहेका कुराहरू डरलाग्दो छ र यहाँ खतरै खतराको बिचमा, बिच्छी र सर्पहरूको बिचमा बसे जस्तो हाम्रो अवस्थाहरू छ, विषय विष भएको जस्तो अवस्था छ। त्यो समयमा हामी अब यो ठाउँै छोडेर त जान सक्दैनौँ, किनकि प्रभुले जति समय राख्नुहुन्छ हामी रहनै पर्यो। तर हाम्रो तर्फबाट चाहिँ अब त्यो विषलाई चाहिँ हामीले लिनु भएन। हाम्रो तर्फबाट चाहिँ त्यो विषलाई चाहिँ विषबाट चाहिँ हामी जोगिनको लागि क्षमा दिनु पर्यो। केही गल्ती भयो कसैबाट, परिवारकै सदस्यबाट भयो भने पनि ख्रिस्टको खातिर म क्षमा दिएँ भनेर उहाँको रगतको खातिर म क्षमा दिएँ। कोही साथी मित्रैबाट गल्ती भयो भने पनि ख्रिस्टको खातिर म क्षमा दिएँ भनेर आफू स्वतन्त्र हुँदै जाने। र कुनै पनि अवस्थामा कोहीबाट हामीलाई हानि नोक्सानी भयो भने पनि ख्रिस्टको खातिर मैले क्षमा दिएँ भनेर चाहिँ त्यो भन्नु पर्यो। र त्यसरी क्षमा दिनुको लागि पहिलो कुरा चाहिँ हामीले त्यो व्यक्तिलाई प्रेमको आँखाले हेरेको हुनुपर्छ।
हजुर।
र बाइबलले भन्छ आफूभन्दा ठुलो पुरुषलाई दाईको रूपमा, बुवाको रूपमा, हजुरबुवाको रूपमा हेर्नु, आफूभन्दा सानो उमेरको पुरुषलाई भाइको रूपमा, छोराको रूपमा र नातिको रूपमा या त्यसरी हेर्नु, आफूभन्दा उमेर माथिको स्त्रीलाई दिदीको रूपमा, आमाको रूपमा, हजुरआमाको रूपमा हेर्नु, आफूभन्दा सानो उमेरको स्त्रीलाई बहिनीको रूपमा, छोरीको रूपमा र नातिनीको रूपमा हेर्नु। भन्नाले त्यो प्रेमको आँखाले हेर्नु, शुद्ध प्रेमको आँखाले हेर्नु होइन। त्यो प्रकारले प्रेमको आँखाले हेऱ्यौँ हामी मानिसहरूलाई परमेश्वरको स्वरूपमा सृष्टि भएको व्यक्ति हुन्, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको व्यक्ति हुन्, उनीहरू बाँचुन्, उनको भलाइ होस्, उनीहरूको उच्च स्तरहरू हुँदै जाओस् भन्ने जब हामी हृदयमा त्यो प्रकारको भावना राख्छौँ, त्यो चाहिँ प्रेमको भावना हो।
हजुर।
प्रेमको भावना राख्यौँ भने हामी जसरी माया गरेको व्यक्तिलाई जति हामी क्षमा दिन सक्छौँ, माया नगरेको व्यक्तिलाई हामी अलिक कठोर हुन्छौँ। त्यो भएकोले गर्दाखेरि अब क्षमा दिन सक्नुको लागि चाहिँ हामीले प्रेम त्यो व्यक्तिहरूलाई गरेको हुनुपर्छ, प्रेमको आँखाले हेरेको हुनुपर्छ, हृदयमा त्यो व्यक्तिहरूप्रति हाम्रो प्रेम हुनुपर्छ र यो अवस्थामा हामीलाई क्षमा दिन सजिलो हुन्छ। जस्तो छोराले, सानो फुच्चे बच्चाले यसो उसो गर्दाखेरि दिशा मुखमा पुक्क हालिहाल्छ भने अब त्यो माया गरेकोले गर्दा आमाले यताउता अरूले त नदेखोस् है भनेर यसो यसो सफा गर्नुहुन्छ। तर अर्को बच्चाले चाहिँ त्यसो गर्यो भने ला त्यो बच्चाले त दिशा खाएछ भनेर त्यो अर्को मानिसले त्यो बच्चाको बेइज्जत गरिदिन्छ। त्यसले गर्दाखेरि त्यो प्रेमले चाहिँ त्यस्तो हुन्छ। प्रेमको आँखाले जब हामीले हेर्न सकेनौँ भने त्यहाँ क्षमा हुन सक्दैन र क्षमा भएन भने दुष्ट आत्माले मौका पाउँछ।
एकदमै अर्थपूर्ण र हुन्छ। हामी यही विषयमा अब कन्क्लुजनमा जाँदा निष्कर्षमा के कुराहरू भन्न चाहनुहुन्छ?
र निष्कर्षमा हामी जाँदाखेरि जसरी प्रभुले हामीलाई जसरी प्रेम गर्नुभयो, ती मानिसहरूले नै उहाँलाई क्रुसमा टाँग्नु भएको थियो, दुःख दिनुभएको थियो, तर पनि उनीहरूलाई क्षमा दिँदै उहाँले अन्तिम प्राण क्रुसबाट त्याग्नु भएको जस्तो नै हामीले पनि दुःख दिने व्यक्तिहरूलाई पनि हामीले हृदयबाट क्षमा दिँदै हामी जिउन पर्छ। यसो गरिएको खण्डमा प्रभुले हामीलाई प्रचुर आशिष धरतीमा दिनुहुन्छ, आउने युगमा दिनुहुन्छ।
र धेरै धेरै धन्यवाद गुरुबा। र अब चाहिँ भने हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ र अन्तिम अन्तिमतिर पनि आइसकेको छौँ र हामी अर्को श्रृङ्खलामा फेरि पनि यसरी नै आशिषमय वचनहरूसहित उपस्थित हुने नै छौँ। र यतिखेरसम्म वचन सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद दिँदै हामी दुवैजना कार्यक्रम जीवनको रोटीबाट यो समय बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ।
तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।